निर्णय दिइसकेको अवस्था छ। अब कानुनी बाटो सकिएको छ। अब राजनीतिक रूपले हामीले पार्टीलाई एकताबद्ध गरेर लैजानुपर्ने आजको आवश्यकता हो। अब कानुनी लडाइँ सकिएको छ। अब राजनीतिक रूपले अहिलेको वर्तमान सभापति संस्थापन पक्ष गगनजीले, विशेष गरी सभापतिजीले चाहिँ सबैलाई समेट्ने गरी उदारतापूर्ण ढङ्गले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। अब अस्तिको विशेष महाधिवेशनमा 54% हस्ताक्षर भने पनि 46% साथीहरू त्योभन्दा बाहिर हुनुहुन्छ। ती साथीहरूलाई कसरी समेट्ने भनेर भन्ने कुराको जवाफदेहिता अब गगनजीमा आएको छ, अब सभापतिजीमा आएको छ। र सँगसँगै चाहिँ के छ भन्दाखेरि अन्य असन्तुष्ट पक्षहरू अर्थात् चाहिँ हिजोको संस्थापन पक्षले पनि अब पार्टीलाई एकताबद्ध गरेर लैजाने बाटोमा जानुपर्छ। अहिले पार्टी फुटाएर जाने अर्थात् पार्टीभित्र चाहिँ विद्वेष सिर्जना गर्ने अवस्था छैन। पार्टी कमजोर भएको अवस्था छ। यो कमजोर भएको अवस्थामा पार्टीलाई जसरी हुन्छ एकताबद्ध गरेर लैजानुपर्छ र सँगसँगै यो वर्तमान संस्थापन पक्षले पनि अब हामीले जित्यौँ, अब हामी भइसक्यौँ भन्ने मानसिकताबाट माथि उठेर अब हामी नेतृत्वदायी भूमिकामा छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीलाई एकताबद्ध गरेर लैजाने जिम्मेवारी हाम्रो हो भन्ने सोच राखेर उहाँहरूले अगाडि बढ्नुपर्छ र त्यसमा सबैले साथ दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
छ। यी धेरै कुरा राष्ट्रका सामु ठुलो चुनौती थपिएको छ। नयाँ सरकार आएको छ, आशाले सरकार निर्माण भएको छ, तर अहिले केराको मात्रै मूल्य वृद्धिको आज हेर्दै थिएँ म, 2-3 तिहाई केराको मात्रै मूल्य वृद्धि त्यसरी भएको छ भने जनताको दैनिक जनजीवन यति विकराल बन्दैछ, त्यसको पोजिसन नेपाली काङ्ग्रेस पार्टीले कसरी लिन्छ, जनताको प्रतिनिधिका रूपमा नेपाली काङ्ग्रेस पार्टी कसरी प्रस्तुत हुन्छ भन्ने सम्मको खाका बनाएर नेपाली काङ्ग्रेस पार्टीको 12, मलाई लाग्छ 5 वर्ष मात्रै होइन कि यो 10-12 महिनाभित्रै हामीले चाहिँ बलियो र सबभन्दा ठुलो पार्टी निर्माण गर्नका लागि काम गर्नुपर्ने दायित्व हाम्रो अगाडि छ। त्यसै विषयमा छलफल भइरहेछ। मेरो विश्वास के हो कि म आफू चाहिँ क्लियर छु, नेपाली काङ्ग्रेस पार्टीको आफ्ना व्यक्तिगत विचारहरू राखेर सामूहिक विचार निर्माण गर्ने हो। त्यसकारणले पार्टीको बृहत एकतामा कसरी अगाडि जान सकिन्छ र परिस्थितिको मूल्याङ्कन गरेर आत्मसम्मान हुने किसिमले पार्टीलाई सुदृढ कसरी बनाउन सकिन्छ भन्ने विषयमै छलफल भइरहेछ। मा सहभागी मात्रै होइन कि त्यसको नेतृत्व लिनका लागि त हामी तयार छौँ नि। हामी महाधिवेशनको क्रममा थियौँ हिजो पनि। मैले त फेरि 4 वर्षभित्रै गरौँ पनि भने हो, त्यति बेला मान्नु भएन उहाँ सबै तत्कालीन पदाधिकारीहरूले। जसको गल्ती कमजोरी भए पनि।
सर्वोच्च अदालतको निर्णयपछि पार्टीलाई कुन हिसाबले जाने र पार्टीमा हामी चाहिँ विशेष महाधिवेशनमा सहभागी नभएका केन्द्रीय निवर्तमान केन्द्रीय समितिमा रहेकाहरूको यो छलफल हो। अब कुन हिसाबले अगाडि जाने, हामी कसरी अगाडि जाने, कुन हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो सुरुवाती छलफल हो। अब सबैले आफ्नो दृष्टिकोण, यो त हामी सबै बसेर फेरि निर्णय गर्छौँ। अहिले चाहिँ आधारभूत रूपमा पहिलाको विश्लेषण, विगतको इतिहासमा भएका काङ्ग्रेसका यस्ता उतार चढावको विश्लेषण, अहिलेको देशको अवस्था र देशको काङ्ग्रेसको अवस्था र अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यसकै बिचमा अगाडि बढ्छ। मैले आफ्नो धारणा राखेँ। मैले चाहिँ कस्तो भने काङ्ग्रेस एकता हुनुपर्छ, काङ्ग्रेसलाई मत भएको छैन, एक ढिक्का भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ र काङ्ग्रेस एक ढिक्का बन्नको लागि सबैको आत्मबल अगाडि बढ्नुपर्छ। अहिले क्रियाशील सदस्य बढी तर भोट कम भएको ठाउँमा किन काङ्ग्रेसको क्रियाशील सदस्य रिसाए भन्ने नै हाम्रो मूलभूत रूपले पहिलो एजेन्डा बनाएर जानुपर्छ र उहाँहरू रिसाएको व्यक्तिलाई घटाउँदै लाने भन्दा नि हामीलाई आफैमा त मत पुगेको छैन, त्यही भएर रिसाएका मान्छेलाई जोड्दै र नपुग्ने ठाउँमा हाम्रा एजेन्डाले जनताको अपेक्षा के छ, हाम्रो विगतमा हाम्रो काम कमी कमजोरी के भयो, हाम्रो कहाँ कहाँ दृष्टिकोण पुगेन जनताका आधारभूत कुराहरूमा, जनता हामीसँग किन रिसाए, किन काङ्ग्रेसलाई पहिलो दल बनाउन खोजेनन्, सानो दल बनाउन किन खोजे भन्ने विषयमा अध्ययन गरेर अगाडि बढ्नुपर्छ। त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ सानेपा जिम्मेवार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण राख। कसरी राख्नु त उहाँले जसरी बोलाउनुहुन्छ त्यसरी राख्ने त हो, होइन? नेपाली काङ्ग्रेस हो, एकजना पार्टी सभापति उहाँ हुनुभयो, हिजो अर्कै हुनुहुन्थ्यो, भोलि अर्कै हुनुहुन्छ, त्यो विषय ठुलो कुरा होइन। तर पार्टीको मेकानिजम त ओपन राख्नै पर्यो नि। सानेपाको भित्तामा गएर कराएर निवेदन दर्ता गरेर त हुनेवाला केही छैन, होइन? त्यसलाई त हाम्रो आधारभूत रूपले हाम्रा विषयहरू होइन, उठेका कुराहरू त त्यो त हाम्रो एउटै पार्टी त हो, एउटा एजेन्डामा फरक भएको त हो, त्यही हिसाबले अगाडि बढ्नुपर्छ। त्यसो होइन, त्यो नमिल्नु पर्ने त कारणै छैन, तर जिम्मेवार सानेपा हुनुपर्छ। नमिल्नु पर्ने त कारणै छैन, किन नमिल्नु? हामी यतिले त पुगेका छैनौँ भन्दैछौँ भने होइन, भनेपछि नमिल्ने भएकै माध्यमबाट घटाएर त के काम? तर जिम्मेवार चाहिँ सानो, यो स्वाभिमानीको कुरा हो होइन। यो जनताको नैसर्गिक अधिकारका लागि त लड्ने पार्टी हामी होइन। हामीभित्रका कुराहरू धेरै कुरा मिलाएर अगाडि बढ्नुपर्छ। के के गर्नुपर्छ भन्ने कुरा नै त यो छलफल हो नि। यो कुरा त मैले अहिले भने यो मिटिङको अर्थै भएन नि।